यदि लिम्बूहरू कोही हामी सुतेका बाघ हौँ भन्छन् भने अब बिउजिने बेला चाहिँ 4 दिन मात्रै छ है। लिम्बूहरू यदि हामी बाघ हौँ, हामी चितुवाका सन्तान हौँ, हामीले चाहिँ के अरे उठ्यौँ भने चाहिँ गर्दन्छौँ भन्ने कोही लिम्बू साथीभाइहरू हुनुहुन्छ भने तपाईँ बिउजिने समय अब 4 दिन बाँकी छ। यो 4 दिनमा पनि हामीले बिउझन सकेनौँ भने हामी फेरि सदाको लागि निदाउनेछौँ नेपाली साङ्गीतिक इतिहासमा। किनभने नेपाली साङ्गीतिक इतिहास मूलधारे भन्ने इतिहासहरूले अहिलेसम्म कहिले पनि लिम्बू गीतलाई ठाउँ दिएन, स्थान दिएन र दिएको पनि छैन। तर एउटा अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सोमा एउटा सानो 8 वर्षको बच्चाले आफ्नो मातृभाषाको गीत गाउँदा र आफूले बोलेर गाएर मात्र होइन, कोचहरूलाई गाउन बोल्न बाध्य गराउँदा अब पनि सङ्गीत प्रेमी लिम्बूहरू उठ्न सकेनन् भने लाग्छ निकै वर्ष फेरि सुतिरहनु पर्नेछ।
दर्शक यति बेला हामी the voice of किड्सको स्टुडियोमा आइपुगेका छौँ र तपाईँले फ्रेममा देखिराख्नु भएको छ यहाँका चाहिँ फिनालीमा पुग्न सफल 8 कन्टेस्टेन्टमध्ये धेरै नै सम्भावना भएको रुक्सना लिम्बू, जसलाई धेरै जनताले चाहिँ आशीर्वाद दिनुभएको छ। उहाँका मम्मी आदरणीय रेखा लिम्बू, त्यसै गरी वरिष्ठ कलाकार मुन्दुमविद यासेली उहाँ हुन्छ। दुवैजनालाई स्वागत अनि नमस्कार। सेवारो यासेली सर, आज सुट पनि सकिएको छ फिनालीको, कस्तो भयो भित्रको माहौल, अलिकति जानकारी दिनुहोस् न जनतालाई।
हामी एकदमै एक्साइटेड छौँ, आशावादी छौँ। हाम्रो नानीको लागि हामी पूर्ण विश्वस्त छौँ र संसारभरका सङ्गीत र गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउनु हुनेछ, उत्कृष्टहरूमध्ये पनि उत्कृष्टलाई जिताउनु हुनेछ र त्यो उत्कृष्टहरूमध्येको पनि उत्कृष्ट हाम्रो ठहर चाहिँ रुक्साना लिम्बू हो। तसर्थ रुक्साना लिम्बूले जित्छ भन्नेमा चाहिँ हामी आशावादी मात्रै होइन, विश्वस्त छौँ।
आजको प्रस्तुति कस्तो रह्यो रुक्सना लिम्बूको?
आजको प्रस्तुति त सानो पटाका तर विशाल त्यसको अड्काइ चाहिँ त्यस्तो
पटका पुरै चाहिँ एटम बम जस्तै पड्क्यो क्या हो पुरै।
एकदम।
हाम्रो रेखा दिदी हुनुहुन्छ, के भन्नुहुन्छ छोरीको लागि भोटिङको अपिल गरिदिनुहोस् जनताहरूलाई। लगभग हामी अब अन्तिमतिर पनि छौँ, केही दिन पछाडि नै फिनाली हुँदैछ।
Thank you so much हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब पहिला चाहिँ अब भोइस अफ चाहिँ टप 16, टप 12, टप 8 हुँदै आउँथ्यो भने अहिले चाहिँ अब बच्चाहरूको चाहिँ एकदमै चाँडै चाँडै भइरहेछ क्या, किनभने कोरोनाको कहर पनि बढिरहेछ, प्लस बच्चाहरूको पढाइ होइन सबै गरेर चाहिँ अहिले चाहिँ छिटो छिटो भइरहेछ क्या। अनि सबैजना चाहिँ अल्मलिरहनु भएको छ क्या, अब अझै बाँकी छ अझै बाँकी छ भन्दै मेरो लिम्बू समुदायहरू अनि नेपालीहरू सबैजना चाहिँ अल्मलिरहनु भएको छ। तर होइन अब अन्तिम अब 3 दिन मात्रै बाँकी छ होइन, 3 दिन 4 दिन मात्रै बाँकी छ। प्लिज प्लिज मेरो छोरीलाई चाहिँ यसरी नै माया सपोर्ट गरिदिनु भएर आशीर्वाद दिनु भएर चाहिँ मेरो छोरीलाई चाहिँ विनर बनाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको त्यो मुहारको चमकै अर्कै छ, त्यो मुहारले नै भन्छ कि अब रुक्सना चाहिँ जितको नजिक छ भनेर। तपाईँलाई कतिको विश्वास छ?
आजको नानीको प्रस्तुतिको के अरे रिएक्सन हो यो चाहिँ।
यो चाहिँ हजुरहरूको सबैको मायाले हो क्या, एकदमै हामीलाई चाहिँ ऊर्जा मिलिरहेछ होइन, यो चाहिँ सबैको माया पाएर हो।
हजुर हजुर, भनेपछि रुक्सनालाई जित्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
यसरी नै माया पाइयो भने त होइन, सपोर्ट पाइयो भने त अवश्य।
यासेली सर, रुक्सना बहिनीले किन जित्नुपर्छ the voice of किड्सको उपाधि?
होइन, रुक्सानाले किन जित्नुपर्छ भन्ने प्रश्न सँगसँगै मेरो पनि प्रति प्रश्न हुन्छ कि जस्तो भोलिको नेपाली सङ्गीतको इतिहासमा सङ्गीतिक त्यो सङ्गीत क्षेत्रमा हामी कस्तो मान्छेहरूलाई लैजान चाहन्छौँ, हामी कस्तो मान्छेहरूलाई देख्न चाहन्छौँ, हामीभन्दा पछाडिको पुस्ताहरू चाहिँ कस्तोहरू चाहिँ साङ्गीतिक क्षेत्रमा आओस् भन्ने चाहना हामी राख्छौँ, त्यो नै हो कि मुख्य प्रश्न चाहिँ।
हजुर
त्यसर्थ हामीले भोलिको साङ्गीतिक आकाशमा साँच्चै पाइलटिङ गरिरहने मान्छेहरू चाहिन्छ भने चाहिँ यिनै नानीहरू नै हुन् होइन, हामी पछिका अहिलेको पुस्ताभन्दा पछाडिको पुस्ता, तर यिनैहरू नानीहरूमध्ये पनि उत्कृष्टमध्ये उत्कृष्टलाई हामी हेर्न चाहन्छौँ नि, भोलि देख्न चाहन्छौँ नि। युगौँ युग हाम्रो नेपाली गीत सङ्गीत बाँचिरहोस् भन्ने हाम्रो चाहना छ।
हजुर
यी नानीहरूले बचाउँछन् अभियसली, तर यी नानीहरूमध्ये पनि हामीले चाहेको, हामीले यसले चाहिँ बचाउन सक्छ भन्ने चाहिँ हाम्रो दाबी चाहिँ रुक्सानामा हो।
हजुर, हस्, thank you so much सबैजनालाई। र अन्तिममा हाम्रो छेउमा आदरणीय कलाकार व्यक्ति नै हुनुहुन्छ।
संयोजकजी हुनुहुन्छ रुक्साना जिताउ अभियान।
हजुर हजुर, संयोजकजी हुनुहुन्छ, हाङ चेम्जोङ सर हुनुहुन्छ रुक्साना जिताउ अभियानका, उहाँले पनि केही शब्द राखिदिनुहुन्छ। सेवा र यहाँप्रति स्वागत।
सबैजनामा सेवाहरू नमस्कार। विशेषतः अहिले भोइस अफ किड्स नेपालमा अत्यन्तै राम्रो रियालिटी सो आएको छ र एकदमै यो माहौल तताइरहेको छ भोइस अफ किड्सले चाहिँ। यसमध्येमा चाहिँ हाम्रो रुक्साना लिम्बू बहिनी हुनुहुन्छ, एकदमै प्रतिभाशाली, एकदमै ट्यालेन्ट र अहिले चाहिँ यो फाइनलमा पुगिसकेको छौँ हामी चाहिँ सबैजना। उहाँ अघि हाम्रो रेखा छेमाले भने जस्तै कतिजना झुकिरहनु भएको छ टप 8देखि टप 4 लाने, टप 4देखि मात्रै फाइनल जाने भनेर, तर त्यस्तो नरहेर चाहिँ टप 8बाट सिधै फाइनल हुने भएकोले चाहिँ हामीले एकदमै देश विदेशबाट एकदमै राम्रो सपोर्ट आएको छ, सहयोग गर्नुभएको छ, त्यस्तै मिठो साथ सहयोग, त्यस्तै सल्लाह सुझाव पनि आएको छ। यो चाहिँ अब केही दिन मात्रै बाँकी छ, मात्र 3-4 दिन बाँकी छ। 3-4 दिन यसै निरन्तर तपाईँको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। तपाईँको साथ सहयोग एकदम अपरिहार्य छ, हामीलाई एकदम जरुरत परेको छ, किनकि रुक्साना लिम्बूले भोइस अफ नेपाल किड्स राष्ट्रले नै एउटा भोइस अफ नेपाल किड्सको पहिलो रुक्साना लिम्बू हुनेको तपाईँ हाम्रो आफ्नै गर्वको कुरा पनि हो र ऊ एकदम डिजर्भेड पर्सन पनि हो। त्यसले गर्दा प्लिज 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 सदा चाहिँ अब के 3-4 दिन मात्रै पनि 3-4 दिन यत्तिकै माया गरिदिनु होला, यत्तिकै सपोर्ट गर्ने होला अनि सबैजनाले रुक्साना लिम्बूले धेरैभन्दा धेरै भोट गर्ने होला भन्न चाहन्छु। सेवा।
हजुर, पक्कै पनि हाम्रो टिम प्रमोदबाट हुनुहुन्छ उहाँ, जेनिस उप्रेतीसँगै रुक्साना लिम्बू चाहिँ नि मैदानमा आउनुहुन्छ विजेताको लागि र टिम प्रमोद एकदमै लागि पर्नु भएको छ रुक्सानाको लागि र भने राम्रा प्रतिभाहरूको लागि। के भन्नुहुन्छ टिम प्रमोदलाई कोच?
हामी सबै लागि परेका छौँ।
हजुर,
त्यो यासिल दाई यत्तिकै लागिरहनु भएको छ हाम्रो संसारभर, हाम्रो के अरे रुक्सानालाई मन पराइदिनु हुने, माया गरिदिनु हुने होइन, अभियन्ताहरू सम्पूर्ण लागिदिनु भएको छ क्या, उहाँहरू लागि पर्नु भएको छ।
सोच्नु भएको छ छोरीको यो सफलता हात पर्ला भनेर कहिले सोच्नु भएको थियो? तपाईँले कल्पना गर्नुभएको थियो?
म त अहिले एकदमै भाग्यमानी भाग्यमानी लागेको छ, एकदम लक्की मेरो छोरी त एकदम लक्की रहेछ मेरो छोरी।
भनेपछि संसारका आमाहरूमध्ये तपाईँ भाग्यमानी हुनुभयो, ठहरिनु भयो।
मेरो छोरी लक्की के, एकदम लक्की रहेछ, यति माया पाइरहेछ मेरो छोरीलाई, एकदम खुसी छु सबैजनासँग यति खुसी छु कि यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै सौभाग्य पनि हो होइन, अवसर पनि मिलिरहेछ, एकदम विज्ञ अनि बुद्धिजीवीहरू सबैजनासँग चाहिँ यसो सबैजनासँग चाहिँ भेट्ने होइन मौकाहरू पाइरहेछौँ, अवसरहरू पाइरहेछौँ क्या, साथ सपोर्ट पाइरहेछौँ, माया पाइरहेछौँ, आशीर्वाद पाइरहेछौँ।
हजुर हजुर
सबै सधैँभरि आगामी दिनहरूमा पनि यसरी नै मिलिराखोस्। Thank you so much.
हजुर, पक्कै पनि हाम्रो यासिली सरले लिम्बू भाषाबाट समुदायहरूलाई अथवा चाहिँ सारा नेपालीहरूलाई पनि अनुरोध गरिदिनुहुन्छ उहाँको भोटिङको लागि,
मैले लिम्बू समुदाय भन्दा पनि अहिले भेगीय, जातीय र क्षेत्रीय भन्दा पनि रुक्सानाले त्यो ठाउँभन्दा अलि मास्तिरबाट हेर्छु म चाहिँ है।
सारा नेपालीलाई।
त्यसैले यो पूर्वको यो पश्चिमको भन्दा पनि रुक्सानाको भोइसलाई हेर्ने, यो लिम्बू यो राई भन्दा पनि यो चाहिँ मगर भन्दा पनि रुक्सानाको बच्चाको भोइसलाई हेर्ने हो। तसर्थ रुक्साना अब लिम्बूको मात्रै रहेन, सारा नेपालीको हो, विश्वभर छरिएर रहेका नेपालीहरूको मुटुको ढुकढुकी भइसकेकी छिन् रुक्साना। रह्यो कुरा ऊ आफू लिम्बू भएको नाताले एउटै मात्र कुरा भने कि यतिको अन्तर्राष्ट्रिय विश्वव्यापी फ्रेन्चाइज सोको रियालिटी सोमा, फ्रेन्चाइज गरिएको रियालिटी सोमा पहिलोचोटि लिम्बू गाना कसैले गायो भने रुक्सानाले मात्रै गाएको छ। र अर्को, रुक्सानाले आफूले लिम्बू गीत गाइन् बोलिन् मात्रै होइन, उनले चाहिँ कोचहरूलाई बोल्न बाध्य बनाइन्। टिम मिलनको कोच मिलन त ठाडो उठेर उनले लिम्बू गीतै गाउन बाध्य बनाए। तसर्थ यदि लिम्बूहरू कोही हामी सुतेका बाघ हौँ भन्छन् भने अब बिउजिने बेला चाहिँ 4 दिन मात्रै छ है। लिम्बूहरू यदि हामी बाघ हौँ, हामी चितुवाका सन्तान हौँ, हामीले चाहिँ के अरे उठ्यौँ भने चाहिँ गर्जन्छौँ भन्ने कोही लिम्बू साथीभाइहरू हुनुहुन्छ भने तपाईँ बिउजिने समय अब 4 दिन बाँकी छ। यो 4 दिनमा पनि हामीले बिउझन सकेनौँ भने हामी फेरि सदाको लागि निदाउनेछौँ नेपाली साङ्गीतिक इतिहासमा। किनभने नेपाली साङ्गीतिक इतिहास मूलधारे भन्ने इतिहासहरूले अहिलेसम्म कहिले पनि लिम्बू गीतलाई ठाउँ दिएन, स्थान दिएन र दिएको पनि छैन। तर एउटा अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सोमा एउटा सानो 8 वर्षको बच्चाले आफ्नो मातृभाषाको गीत गाउँदा र आफूले बोलेर गाएर मात्र होइन, कोचहरूलाई गाउन बोल्न बाध्य गराउँदा अब पनि सङ्गीत प्रेमी लिम्बूहरू उठ्न सकेनन् भने लाग्छ निकै वर्ष फेरि सुतिरहनु पर्नेछ। तसर्थ अरू सबैको मन त जितिन जितिन नानीहरूले, लिम्बूहरूलाई चाहिँ जितिन मात्रै होइन बाध्य गराइन्, तिमी उठ, तिमीले मलाई मत हाल भन्ने बाध्य गराएको छ।
सेरिक एरिक नोगेन, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you so much.
फिनालीमा छौँ, फिनालीको एपिसोड।
सुटिङ सकिएको छ। यहाँलाई कस्तो लाग्छ, कसले जित्नुपर्छ, जस्ताको जस्तै प्रतिक्रिया राखिदिनु होला र आफ्ना आफ्नै कन्टेस्टेन्टहरूलाई जिताउनको लागि यहाँ 8जनाका आफ्ना फ्यान फलोवर्स, कलाकारहरू, सम्बन्धित व्यक्तिहरू हामी देख्छौँ उल्लासका साथ युवा युवतीहरू विशेष गरी रुक्सनालाई जिताउनको लागि रुक्सनाको टी सर्ट लाएर आउनु भएको छ र हामी कुराकानी पनि गर्नेछौँ र यहाँको वातावरण तपाईँलाई देखाइरहेको छौँ। कसले जित्छ त भोइस अफ किड्सको उपाधि, तपाईँलाई के लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया राखिदिनु होला र तपाईँलाई मनपर्ने प्रतिस्पर्धीलाई, कन्टेस्टेन्टलाई भोट पनि गरिदिनु होला भन्न चाहन्छु, ताकि हाम्रोले भन्दा पनि राम्रोले जितोस् भन्ने चाहिँ नि हाम्रो शुभकामना, हाम्रो आकाङ्क्षा भनाइ पनि रहेको छ। रुक्सनाको मम्मी तपाईँले दृश्यमा देखिराख्नु भएको छ र यहाँ चाहिँ नि फोटो खिच्नेको घुइँचो रहेको छ। रुक्सनाको मम्मीसँग पनि कुराकानी गर्नेछौँ र यहाँभित्रको आजको सुटिङ सफलतापूर्वक सम्पन्न भएको छ र यो एपिसोड तपाईँले शुक्रबार राति देख्न सक्नुहुनेछ। यो दृश्य तपाईँहरूमा आज हामीले भोइस अफ नेपालको सेवा, हजुर सेवा, भोइस अफ सेवाको चाहिँ नि नेपालको स्टुडियोबाट हामीले तपाईँहरूमा आज जस्ताको तस्तै प्रस्तुत गरी।
म यहाँ बिचमा जान्छु।
जिब्रो बाहिर आओस्, म जिम्मेवारी लिन्छु, तर खतरा गराउने है।
चाहिँ ल
परेको म बेच्छु, पैसा तपाईँहरू आफै तिर्नुहोस्।
ल रुक्साना देखिनु चाहिँ हुँदैन। ल कराउने मजाले। ल
उताको पनि गरौँ है।
ल
ल तपाईँहरू सन्तानले पुरै काठमाडौँ आएको छ है।
टी सर्ट यहाँ राखिदिनुहोस् त।
1000को दरले मात्र नि 1 लाख त जाने रहेछ यहाँ।
यहाँ मैलो हुन्छ।
लोकेन सर कता गएछ? ओ लोकेन सर यता आउनु है। ओ लोकेन सर।
ए हान्नुहुन्न नि अहिले त, मिल्छ।
मिल्छ, हुन्छ,
ए अहिलेको चाहिँ ल हाल्नु हाल्नु।
यता हेर भने। Thank you.